यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 56 समुदाय वन नजिक यो जुन शिव मन्दिर स्थित ढिम्कीमा बरुवा खोलाले हानेर हिजो बिहान 6-7 बजेतिर यो झारेको गाछीहरू धेरै यहाँ योभन्दा माथि धेरै। अब यहाँबाट मुल्को पछि गएर यो मुल्को सबै नै यदि थोरै मात्रै छल्को मात्रै पस्यो भने त केही हुँदैन, तर मुल्को नै ठुलो बाढी आएको बेला यता पसी गयो भने सिरानको मिलिजुली टोलको मानिसहरूलाई धेरै ठुलो क्षतिको हुनु साथै यहाँबाट सेवलाई टोल, सङ्गम टोल, विशाल नगर हुँदै गाईघाट बजारमा पसेर त्यहाँदेखि अब तल शनि मन्दिर नजिकतिर शनि मन्दिर साइड अनि पिजी चोक, फुलचोक सबैतिर चाहिँ अब हुँदै आर्यघाटतिर र त्रिजुगामा पुग्छ। त्यो क्षेत्रमा एकदमै ठुलो क्षति पुग्ने, हजारौँ मानिसहरू मरिने र साह्रै डरमर्दो अवस्था आएको। यदि राति बाढी आयो भने, दिउँसो आयो भने पनि धेरै क्षति हुने अवस्था देखिने छ। यहाँ नेपाल सैनिक, नेपाल प्रहरी, नेपाल सशस्त्रहरूले यहाँ श्रम गरेर यहाँ रोकथाम भइरहेको छ। र आज 26 गते हिजो र आज 2 दिन काम गरेर उहाँहरू बिदा भएर हिँडिसक्नु भएको छ, सूचना जारी गरेर। अनि एकदमै डेन्जर जोनमा एकदमै खतराको अवस्था छ हाम्रो। यो दैविक प्रकोप, पानीको वृष्टि बढी भएको र जालीहरू राम्ररी नहानेको कारणले गर्दाखेरि र त्यो जालीहरू पुरानो हुन गयो र झारो टार्ने काम मात्र ठेकदारहरूले, नेताहरूले, विशेष गरी नेताहरूले झार पर्ने काम मात्र हुने भएकोले यस्तो एकदम खतरा भइरहेको छ। हेर्नुहोस्, यहाँका गाछीहरू लगेर उहाँ तल फ्याँकिरहेको छ। माथि दुईवटा स्काभेटरले पानी उता कटाउने काम भइरहेको छ। बडो दुःखमय अवस्था भइरहेको छ। के गर्ने मानिसहरू, अब पानी नै आउँदैन अहिलेको समयमा, के भनेर भन्छ। पानी नआएको भए यो चाहिँ के आएको त? यी मेघ बादलहरूलाई अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको खोजी कसैले गर्दैनन्, उहाँको तिरस्कार र विरोधी। उहाँलाई विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई पनि धेरै विरोध गर्ने चलन छ हाम्रो नेपालमा। ल, मानिसले मात्रै सोचेर हुने भए बाँध अस्ति नै बनाएको के हुँदो रहेछ त? हेर्नुहोस्, परमेश्वरले चाहनुभयो भनेदेखि हिजो बिहानको 1 घन्टाको बाढीले स्वाहा सत्यानाश भएकोले हेर्नुहोस्, यो गाछीहरू सबै यहाँ खोलैभरि भएको छ, यी पिठारी गाछीहरू। अब अझै पानी आयो भने के हुने हो? बडो डरलाग्दो स्थिति छ है हाम्रो उदयपुर जिल्लाको सदरमुकाम त्रियुगा नगरपालिका अनि वार्ड नम्बर 11। र यहाँबाट पानी पस्यो भने धेरै वार्ड नम्बर 11लाई अनि वार्ड नम्बर 13लाई थोरै र वार्ड नम्बर 12लाई सबैभन्दा बढी 11, दोस्रो 12 र तेस्रो 13 नम्बर वडालाई को अलिअलि गरेर यहाँ क्षति पुग्ने छ। त्यस्तो क्षति नहोस्, हामी सबैले प्रार्थना गरौँ। आफूले विश्वास गरेको इष्ट देवतालाई, आफूले विश्वास गरेको परमेश्वरलाई, सृष्टि विशेष सृष्टिकर्ता, अदृश्यमा रहनुभएका सृष्टिकर्ता परमप्रभु परमेश्वरमाथि हामी विश्वास गरौँ, प्रार्थना गरौँ र उहाँको महिमा गरौँ। ल हेर्नुहोस्, यो ढुङ्गा कहाँको ढुङ्गा आयो त? यो यताको ढुङ्गा त होइन, यो सायद मेरो विचारमा यो त्रियुगा नगरपालिका वार्ड नम्बर 16 तिर कहीँ पहिरो गएको हुनुपर्छ र त्यहाँबाट आएको, पहिरोबाट आएको ढुङ्गाहरू हुनसक्छ है। यसरी बग्रेल्ते ढुङ्गाहरू छन्।
अब यो ढुङ्गा पछि हुँदा टिपेर लान्छ। यो टिप्न नदिए पनि यहाँका प्रशासनले यहाँकाले राम्रो हुने थियो। यो ढुङ्गा टिप्न नदिएदेखि पनि पानी उतैबाट जाँदाखेरि राम्रो हुने थियो। अनि उता पारि वार्ड नम्बर 13 भुस्ने उता पनि खत्रै होला, यताबाट फेरि हानेपछि एकदमै समस्या खत्रै खतरा भएको हामी जान्दछौँ। हस्, मलाई एउटा आफ्नो मनको सन्तोषको लागि खिचेको यो, कसैलाई असर नपुगोस्, कसैलाई बाधा नपुगोस्, सबैजना बाँच्न सकेकोस् भन्न चाहन्छु। नेपाली सम्पूर्ण मानव कल्याण हुन सकोस्। धन्यवाद।